अनि आज चाहिँ एसीलाई पनि मस्तसँगले नुहाइदिँदै हुनुहुन्छ।
यति मकै रेडी गरेँ साथीहरू, अब यो मकै लिएर चाहिँ जाने हो घर। यतातिर हरियो हरियो रहेछ क्या।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। आजको मेरो दिनचर्याको थोरै हिस्सा लिएर आएको छु। जिजो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ अनि सुखद बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। बिहानीको समयमा साथीहरू चिसो चिसो हल्का हावा अनि शीतल फिल भइरहेको बेलामा चाहिँ चराहरूले पनि कस्तो मजाले कराएर आनन्द बनाइदिन्छ क्या त्यो समय चाहिँ। सुन्नुहोस् न, कस्तो मिठो मिठो आवाज आउँछ कुनै कुनै चराको, कुनै कुनैको चाहिँ अलिक तिखो आवाज आउँछ। सो मैले चाहिँ तपाईँहरूसँग सेयर गरेँ, यो चरा चाहिँ कुन चरा होला यसरी कराउने, कोइली हो कि जस्तो लाग्छ, तर कोइली त होइन होला। मेरो बगैँचामा चाहिँ गुलाब फुल पनि मजाले फुलेको चाहिँ साथीहरू, कस्तो आनन्द आउँछ क्या, यसो हेऱ्यो यस्तो मिठो बास्ना आउँछ। बिहानीको समय चाहिँ साह्रै आनन्द लाग्छ। हाम्रो चाहिँ एसीले अलिक कम चिसो फाल्न थालेको हुनाले चाहिँ हामीले चाहिँ हाम्रो एसी सफा गर्ने भाइलाई बोलाएर चाहिँ एसी सफा गर्न लगाएको छौँ भने भाइले चाहिँ हाम्रो एसीलाई नुहाइदिँदै हुनुहुन्छ। हाम्रो एसी चाहिँ नुहाउने बेला भएको रहेछ। सो हाम्रो एसी चाहिँ यसरी नुहाउँदैछ। मैले चाहिँ एसी नुहाइदिएको पहिलोचोटि देख्दैछु है साथीहरू। यो एसी चाहिँ वास गर्नु पर्दो रहेछ वर्षमा एकचोटि। अब हाम्रो चाहिँ किनेदेखि अब 2 वर्ष लगभग 3 वर्ष जति भयो होला वास गरेको थिएन। अनि आज चाहिँ एसीलाई पनि मस्तसँगले नुहाइदिँदै हुनुहुन्छ।
यो यसरी पो धुनु पर्ने। सधैँ चाहिँ आज पनि मेरो खाना बनाउने समय चाहिँ सुरु भयो, भान्साघरको काम सुरु भयो। आज चाहिँ मेरोमा पाक्दैछ पोर्क, अनि यो सिजनको फर्सीको मुन्टा त मैले नपकाउने कुरै भएन। आजको मेरो खाना चाहिँ यति मात्रै पाक्दैछ साथीहरू। खाना चाहिँ होइन, तरकारी चाहिँ, अब भात त पाक्ने भइहाल्यो। अनि तपाईँहरूले चाहिँ के के पकाएर खानुभयो भन्नुहोला। आज चाहिँ मैले सेतो कराईमा पकाउने निर्णय गरेँ, पालै पालो। आज चाहिँ झोलवाला बनाएँ साथीहरू। मैले चाहिँ पोर्क चाहिँ पुरै मजाले झोलवाला खाने हो, अनि साथमा चाहिँ साग छ। आजलाई मेरो तरकारीको परिकार यति नै हो। अब म चाहिँ डेटिङ जान लागेको मेरो सानीसँग। सानी चाहिँ त्यहाँ छिन्। आउनुहोस्, हामी सँगसँगै घुमौँ। ऊ पनि घुम्न जाने। खानासाना पकाइसकेपछि चाहिँ म एकछिन बाहिरतिर निस्कौँ भनेर निस्किँदैछु। तपाईँहरूलाई पनि साथमा लिएर जाँदैछु है त। कटारीको हाई स्कुल, स्कुल टाइम भएर बच्चाहरू धमाधम स्कुलतिर जाँदैछन्। यहाँ पनि रोपाइँ गरेछ। असार 15मै भ्याए जस्तो छ धान रोपेर। खोलाले बाटो फेरेको फेरेको पहिलातिर चाहिँ यतातिर बग्थ्यो, अहिले चाहिँ फेरि उता कुनातिर पुगेछ। हाम्रो बोर्ड त यस्तो बनाइदिएछ त। यो साइड जान लागेको, यता पनि पुरा रोप्नलाई तयार पारेको छ। सुकेर प्याड पनि।
पनि धान रोपाइँ गर्नलाई तयारी। आज फेरि पानी पर्ला जस्तो भएको छ। कस्तो राम्रो मकै। हरियो वन नेपालको धन भनेर भन्दाखेरि अहिले चाहिँ चारैतिर हरियाली। यो मुखले भेटेको हाम्रो हो।
यहाँदेखि ऊ त्यहाँदेखि सिधै उकालो।
त्यो आँप भएकोसम्म हो क्या?
अँ।
खेतीमा आइपुग्यो। बुढाले डेटिङ लान्छु भनेर मलाई खेटिङमा ल्याइपुर्यायो है। मेरो छोरी र म चाहिँ यहाँ घुम्दैछौँ। मकै त लोकल मकै हो क्या यो कि हाइब्रिड हो? ए, मकैको झ्याङ हेर्दा चाहिँ स्यालले टिप्ला है सानो। ए, मुखै रोडैमा पो रहेछ। हेर्नुहोस् न, एक्सर्साइज हुन्छ। अहिले चाहिँ बर्खायाम। अब यहाँ धान कहिले रोप्नु त यिनीहरूले? अब आउने शनिबार। आऊ साना, साना कालीकेटी। यता चाहिँ त्यो बहिनीको हो। हाम्रोभन्दा उनीहरूको राम्रो रहेछ मकै त। यहाँ हो भने हाम्रो खेत एउटा चाहिँ ऊ माथि यतातिर छ, त्यहाँ पनि खेत थियो, तर अहिले चाहिँ माछा पालन गर्दैछ रेन्टमा लिएर अरूले। साथीहरू, तपाईँहरू पनि घुम्नु होला, मेरो बाहिर भएको फ्यामिलीहरूले पनि हेर्नु होला। हाम्रो खेतमा चाहिँ मकै यस्तो छ। पोहोरसम्म चाहिँ बाँझो थियो, यसपालिदेखि चाहिँ एक वर्ष भयो यहाँ चाहिँ अन्न लाउन थालेको। योभन्दा अगाडि चाहिँ पुरै टोटली बाँझै भइसकेको थियो। पहिला चाहिँ माझीले गर्थ्यो, अनि गर्दा गर्दै उहाँले नसकेर छोडिसकेपछि चाहिँ अहिले चाहिँ तामाङले गर्छ, तामाङनी बहिनीहरूले। यो सधैँको चाहिँ कस्तो मजाको मकै भएको रहेछ, हाम्रो चाहिँ खासै भएन छ। हाम्रो चाहिँ अलिक बाँझो बसेर हो क्या, फर्सी पनि लगाएको रहेछ। अँ, मकै ठिकै हो। यतातिर हरियो हरियो रहेछ क्या मकै त। ल साथीहरू, मकै पनि हेरियो, ठिकै ठिकै रहेछ।
हेलो। होइन, म यहाँ त यहाँ चिम्टाघारीतिर आएको छु।
मकै लानु पऱ्यो एउटा दुइटा भुलेर।
मिटर।
एउटा भुटेर पुरा खानाले छिप्पेछ। चारवटा, पाँचवटा। यति चाहिँ लानु पर्यो मकै। किन तिम्रो बाउले मलाई कराउँदैछ मकै लानु पर्दैन भनेर। आफूलाई फेरि मकै मनपर्छ, के गर्ने, यस्तै छ, मकै प्रेमी परियो। हिँड साना हिँड, कतै कतै मात्रै हरियो रहेछ, नत्र सुकिसकेछ। हिँड बाबा, हिँड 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 सानो हिँड, मेरो पिचुङ्गा पिचुङ्गा हौ। यहाँ पनि हरियो रहेछ, आऊ। आफ्नो खेती आएपछि त दुई चार पुड्को मकै त लानै पर्छ, खानै पर्छ नि साथीहरू। आँखा लोभी मन पापी भयो तिमीलाई देखेसी। हिँड न हौ, मेरो बच्चालाई चाहिँ फेरि आमाकै पिर छ। ल हिँड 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 सानो, ल भयो भयो, ल जाउँ जाउँ जाउँ। मैले चाहिँ यति मकै रेडी गरेँ साथीहरू। अब यो मकै लिएर चाहिँ जाने हो घर, अनि दिउँसो खाजामा खानुपर्ने हुन्छ। मेरो सानालाई गाह्रो भयो। हिँड ल, हिँड हिँड, अगाडि हिँड हिँड।
कति गाह्रो हुन्छ, नल्याउँदा नि नहुने, ल्याउँदा नि नहुने। है ए ए, हाम्रो चाहिँ त्यहाँ तल छ स्कुटर। ल हिँड अगाडि, हिँड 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 हिँड, कुद कुद, स्कुटरमा बसिहाल छिटो। हमको मालुम है तुझसे नाराज है, दिल से हो जाते है मकै संग। यति मकै लानु भनेर पनि दिनु खोज्दैन त। ल आऊ, गर्मी धेरै भएपछि। आहा कति मजा। यसरी पानी खेल्नु मन पराउँछ मेरो सानी। आऊ लु, ए बस्ने, बस्नु हुँदैन। लु हिँड हौ, जाउँ। हाम्रो कटहरी पछाडि चाहिँ यस्तो देख्छ यो साइडबाट। अहिले हामी आएको चाहिँ चिम्टाघारी। प्लस खागे, खागे पनि भन्छ, खागे। गर्मीको प्रभावले यहाँ भैँसी पनि पानीमा बसिरहेछ कस्तो मजाले। भैँसी खेलिरहेछ, रोपाइँ भइरहेको पानी।
लुगा चढाउले लुगा।
लुगा। र पनि डेटिङ गरेर पनि आइपुग्यो साथीहरू घरमा। हाम्रो डेट स्पोट चाहिँ हाम्रो चिम्टाघारीमा थियो। हस् त, नमस्ते। पानी पर्यो हाम्रोतिर त, खेतबाट ठिक्क घरमा के आइपुगेको पानी त यस्तो ठुलो पानी पर्यो साथीहरू, मुसलधारे पानी परेको छ हाम्रोतिर चाहिँ। अहिलेको अहिले ताजा अपडेट भनेको चाहिँ हल्का हल्का घाम पनि लागिरहेको छ भने पानी पनि आइरहेको छ। अघि अलिक बेसरी आइरहेको थियो, म त बाबालाई खाना पसाउँदै थिएँ त्यो बेला। अहिले चाहिँ अलिक कम भएको छ पानीको मात्रा। खै के हो के हो, घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको छ। यसरी चाहिँ पानी छम छम परिरहेको छ। मैले चाहिँ यहाँ ओखर सुकाएको थिएँ, झन्डै पानीले कुट्न भ्याएन छ साथीहरू। के गर्ने, हाम्रोतिर चाहिँ छिन्मै पानी छिन्मै घाम।
खेतबाट त मकै लिएर आएकै साथीहरू, मकै खोसेलेर हेर्दाखेरि चाहिँ यस्तो यस्तो धेरै रहेछ क्या। मलाई त यति धेरै हाँस उठेर अब त्यो जुन पुरै घोगा चाहिँ भरिलोहरू चाहिँ सबै छिपिसकेको रहेछ। अब यस्तै थोतेहरू चाहिँ अलिक कलिलो रहेछ। सो मैले चाहिँ यिनीहरूलाई पनि छोडिनँ, दिउँसोको खाजामा उसिनेर मस्तसँगले खाएँ। एकदमै मकै चाहिँ गुलियो थियो, लोकल भएको हुनाले होला। आजको खाजा चाहिँ यस्तै रह्यो साथीहरू। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। आशा गरेको छु तपाईँहरूलाई मेरो भिडियो अलिअलि मनपर्छ होला। मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर साथीहरू सामु पुर्याइदिनु होला। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर साथ दिइदिनु होला भन्दै आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियो लिएर आउनेछु। तबसम्म चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you in next video.